मान्छे होइन, भैँकै मान्छे हुँ। तर म सबैको अनुहार हेर्न चाहन्छु, इतिहास बदल्न तयार छ कि छैन यो झापामा? झापा 5 यसपटक इतिहास लेख्नुपर्नेछ, देशलाई न्याय गर्नुपर्नेछ र देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देश इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा आएर उभिएको छ। जब जब जनता जागे तब तब देश बचेको छ। मलाई बा आमाहरूले आशीर्वाद दिँदै बाटो बाटोमा रोकेर भन्नुहुन्छ, बाबु यो देश बचाऊ। मैले सुनेको छु। म झापा 5 मा उभिएर भन्न चाहन्छु, बा आमा सुन्नुहोला, यहाँ पनि हुनुहुन्छ, यो देश बच्छ पनि र यो देश बन्छ पनि। यहाँबाट निर्वाचित हुने तपाईँको उम्मेदवारलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। पार्टी सभापतिका रूपमा मलाई गर्व छ कि यो क्षेत्रमा सम्भवतः यस क्षेत्रबाट निर्वाचित भएर संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा उम्मेदवार बालेन्द्र शाह निर्वाचित भएर जानुहुनेछ। म यति भनेर बिदा हुन्छु, मैले अर्को सभामा बोल्नुपर्नेछ। सबै है। अलि पर त्यो टावरसम्म सुन्ने गरी आवाज आउनु पर्यो। जय घन्टी। भन्छु झापा 5 वासीलाई म यति भन्छु, म झापा 5 वासीलाई यति भन्न चाहन्छु कि कुनै दिन इतिहासको यो पाना पल्टाउनेछ अर्को पुस्ताले। 21 गतेको यो चुनावको नतिजा यसलाई कुनै दिन यो देशको इतिहासमा एउटा पुस्ताले पल्टाउनेछ इतिहासको यो पाना। यो पाना पल्टिँदाखेरि तपाईँ गर्वका साथ भन्न सक्नुहोस् कि झापा 5 मा इतिहास बदल्न मैले पनि मतदान गरेको छु, मैले पनि मतदान गरेको छु भनेर यहाँहरूले गर्वका साथ भन्न सक्नुहुनेछ। र अर्को कुरा पनि भन्छु, अर्को एउटा कुरा पनि भन्छु, इन्दिरा राणा मगर हुन्। म जोसँग उभिएको छु उनका आफ्नै सन्तान छैन, तर यो देशका सयौं हजारौं बालबालिकाले आफ्नो आमा मान्छन् र सबैले आमा भन्छन्। म त्यस्तो मान्छेसँग उभिएको छु, म त्यस्तो मान्छेसँग उभिएको छु जसका बाबामा जेल पर्दा पनि छोराछोरीले उच्च शिक्षा हासिल गर्न सके र उज्जवल भविष्य बनाउँदैछन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसले सङ्घीय संसदमा उपसभामुख जस्तो गरिमामय पद हासिल गरेर बस्नुभयो, इमान्दारितापूर्वक काम गर्नुभयो, समाज सेवाको उदाहरण दिनुभयो। म त्यस्तो गौरवशाली इन्दिरा राणा मगरसँग उभिएको छु, इन्दिरा राणा मगरसँग। र विश्वले सुनोस्, यस्तो व्यक्तित्वलाई समेत अपमानित गरेर, यस्तो व्यक्तित्वलाई समेत अपमानित गरेर मानव तस्करको आरोप लगाउनेहरूलाई पाप लागेको छ, पाप। म यहाँ एउटा कुरा भन्नै पर्छ, मलाई थाहा छैन पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ, मलाई थाहा छैन कुन मुख बोकेर उहाँ भोट माग्दै हुनुहुन्छ, थाहा छैन। हामीले जनताको पक्षमा नेपाली जनतालाई हामीले भन्यौं नेपाली जनतालाई भिजिट भिसामा, एक सेकेन्ड सुन्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीले के भन्यौँ संसदमा भने नेपाली जनतालाई भिजिट भिसामा लाखौं रुपियाँ ठग्नेलाई कारवाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख, त्यो माइक काटिदिनु भयो उहाँले। म तपाईँहरूलाई बताउन चाहन्छु, रासोपालाई उहाँले गर्नुभएको व्यवहारको कुरा गरेको होइन मैले। ठिक छ, मैले रासोपालाई उहाँले गर्नुभएको, मैले रासोपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन। हामीले नेपाली जनताको आवाज उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए, छानबिन गर भन्दा 21 जना हाम्रा सांसदलाई उहाँले गलहत्याएर निकाल्नुभयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ। संसद नियमावलीले स्पष्ट भन्छ, थुनामा रहेको मान्छे मुद्दाको किनारा लागेको छैन, तर थुनामा छैन भने उसको संसद पद निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो। त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो। तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घण्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले संघीय संसदबाट निकाल्नुभयो, तर जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईँहरूले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा।